नमस्कार मित्रहरू, बुलबजार नेपालको आइपिओ अपडेटमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सागर डिस्टिलरी कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि मिति पनि तोकिसकेको छ। कम्पनीको इपिएस कति छ, कम्पनीको नेटवर्थ कति छ, कम्पनीको ओपनिङ रेन्ज कति पाउँछ र यस कम्पनीले कहिलेदेखि आफ्नो आइपिओ बिक्री गर्दैछ, यस कम्पनीलाई आगामी भविष्यका लागि खरिद अथवा बिक्री गरेर सेकेन्डरी मार्केटबाट आइपिओ नपरे पनि राख्न सकिन्छ या सकिँदैन, यो कम्पनीले कहिलेदेखि आफ्नो आइपिओ बिक्री गर्दैछ र पहिला यस कम्पनीको आइपिओ कस कसले भर्न पाउँछन्, यस कम्पनीको वित्तीय अवस्था र अन्य सबै कुराहरू यस भिडियोमा हामी छलफल गरौँ। मित्रहरू, सागर डिस्टिलरी कम्पनी लिमिटेडले रुपैयाँ 100कै दरले जम्मा 14,52,000 कित्ता निष्कासन गर्न लाग्दैछ, जसमध्ये वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई 1,45,200 कित्ता चाहिँ यही साउन 28 गतेदेखि भदौ 1 गतेसम्म चाहिँ बिक्री गर्नेछ। त्यस पश्चात चाहिँ जनरल पब्लिकलाई आफ्नो सेयर बिक्री गर्नेछ। बिक्री प्रबन्धकको रूपमा चाहिँ यस कम्पनीले मुक्तिनाथ क्यापिटललाई चाहिँ छानेको छ। यस कम्पनीलाई धितोपत्र बोर्डले धेरै लामो समय पश्चात आफ्नो आइपिओ बिक्री गर्नको लागि अनुमति दिएको हो। कम्पनीले आफ्नो जारी पुँजीको 20% हुन आउने 14 करोड 52 लाख रुपियाँ बराबरको 14,52,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको हो। हामीले यस कम्पनीमा 10 कितादेखि 7,000 कितासम्म आवेदन दिन पाइन्छ भने हामीले यत्रो धेरै आवेदन दिनुपर्ने जरुरत छैन, 10 किता मात्रै आवेदन दिँदाखेरि हुन्छ। यसको ओपनिङ रेन्जको कुरा गर्ने हो भने अथवा ओपनिङ रेन्जभन्दा अगाडि हामी इपिएसको कुरा गरौँ। यसको इपिएस 7 रुपियाँ 66 पैसा छ भने यसको बुक भ्यालु चाहिँ 129 रुपियाँ 91 पैसा छ। यसैको आधारमा यसको बिक्रीको मूल्य चाहिँ ओपनिङ रेन्ज चाहिँ 129 रुपियाँ 91 पैसाको 3 गुणाले हुन आउने 129 रुपियाँ 91 पैसादेखि 389 रुपियाँ 73 पैसा भित्रमा यसको कारोबार हुनेछ। यस कम्पनीले पाएको रेटिङको अनुसार यस कम्पनीको जोखिम हेर्ने हो भने यसमा चाहिँ उच्च जोखिम नै देखिएको छ। यस कम्पनीले BB+ rating चाहिँ पाएको छ। यस कम्पनीको इपिएस 7 रुपियाँ 66 पैसा छ भने यस कम्पनीको नेटवर्थ पनि निकै राम्रो छ। त्यसो त यस कम्पनीमा लगानी गर्न हामीले डराउनु पर्ने देखिएको छैन। त्यसो त अहिले यस्तै म्यानुफ्याक्चरिङ कम्पनीको एचडिएल कम्पनीको मूल्य निकै नै माथि देख्न सक्छौँ भने त्यस्तै किसिमको यस कम्पनी सागर डिस्टिलरीको पनि मूल्यमा निकै उछाल आउँछ है भन्न चाहिँ हामीले साधारण आकलन गर्न सकिन्छ। यस कम्पनीको आइपिओ मुक्तिनाथ क्यापिटलले बिक्री गर्नेछ भने यस कम्पनीको आइपिओ वैदेशिक रोजगारीमा हुने नेपालीहरूले भरिसकेर बाँडफाँड गरे पश्चात सम्पूर्णले भर्ने गरी यस कम्पनीको आइपिओ खुल्नेछ। यस कम्पनीको अनुमानित मूल्य यसो आकलन गर्ने हो भने 1500 रुपियाँभन्दा माथि जति पनि जान सक्छ, यानि कि 1500 रुपियाँभन्दा माथि 3000 रुपियाँ 4000 रुपियाँ पनि नपुग्ला भन्न चाहिँ सकिँदैन। यो चाहिँ डिमान्ड र सप्लाईमै भर पर्ने कुरा हो, तर न्यूनतम पनि 1000-1500 भन्दा माथि चाहिँ हुन्छ है भन्ने मेरो चाहिँ साधारण आकलन छ। यस कम्पनीको ठुलो सप्लाई भने पनि छैन। यस कम्पनीको 14,52,000 किता मात्रै कारोबारमा आउनेछ। बाँकी रहेको सेयर भने लकिङ पिरियड खुलेपछि अथवा 3 वर्षको लकिङ पिरियड खुलेपछि चाहिँ सबै सेयर कारोबारमा आउनेछ। त्यो बेला भने केही डिमान्ड भन्दा चाहिँ सप्लाई पक्ष चाहिँ केही मजबुत हुन सक्छ र मूल्य केही गिरावट आउन सक्छ। मित्रहरू, निकै नै छोटो समयमा मैले हजुरहरूलाई सम्पूर्ण जानकारी दिएँ जस्तो लागेको छ। हजुरहरूलाई के कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनको लागि नभुल्नुहोला। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि हामीले आगामी आउने राखेको भिडियो सबैभन्दा सुरुमा तपाईँको मोबाइलमा आइपुग्नेछ। हस्त धन्यवाद, नमस्कार।